दुबई 5 वर्ष, त्यसपछि चाहिँ मलेसिया 5 वर्ष।
हजुर, 5-5 वर्ष बसेर टोटल 10 वर्ष विदेशमा बस्नुभयो।
हजुर, 10 वर्षको लोर्के जोबन गयो विदेशमा।
बाख्रा पाल्नु भएको छ?
हजुर हो। अब यो
कहिलेकाहीँ यो छोडेर विदेश जाउँ जस्तो लाग्छ कि?
कहिलेकाहीँ त हुन्छ नि, अब सधैँको मान्छेको एउटै मुड हुँदैन।
हजुरको शुभ नाम?
मेरो रूपबहादुर बुढा। म त अब पुग्यो, म अब जति खुले पनि म चाहिँ अनुदानको लागि कहिले पनि म आश गर्दिनँ।
अब ल्याउनुहुन्छ अनुदान पर्यो भने?
अब हुन त अब यसले ल्यायो, अब के अर्कोचोटि त पर्ने नि पर्दैन भन्ने बुझाइ होला।
खसी कति रुपियाँ किलो दिनुहुन्छ नि?
म 550 जिउँदो।
सिङ्गो जोखेर 550 को दरले दिनुहुन्छ है?
हजुर, केही नगरेर तास खेलेर बस्नुभन्दा, क्यारम बोर्ड खेलेर बस्नुभन्दा यो गरेपछि अब यो त उत्पादन हो, यो बोयर हो तर प्योर होइन, करस हो। यो 75% भनेर ल्याएको हो के अरे उताबाट।
हजुर।
ठुलो चाहिँ यहीँ आएर भएको हो, उताबाट सानो ल्यायो।
ए ठुलो बनाउनु भएको रहेछ है। यसले हान्छ मान्छे हान्छ?
मान्छे त हान्दैन, तर यो चिलाउँछ, त्यही भएर होला क्या र ढसिन आउँछ कि मान्छेसँग, त्यही होला।
ए यो सिङमा किरा छ होला।
1-1.5 लाखभन्दा बढी नै पर्थ्यो होला।
1.5 लाखभन्दा माथिको यो है बजार मूल्य हो कुराकानी गऱ्यो भने।
अहिले चाहिँ हजुर, अहिले चाहिँ छैन।
हजुर
अब अहिले सबैतिर पाइन पनि थाल्यो।
हजुर। यो अलिकति उत्पादन बढी भएपछि मूल्य पनि कम भएको छ है।
हजुर हजुर, त्यही हो।
अनि यो खोरमा जति बाख्राहरू छन् नि यसकै उत्पादन हो?
हजुर, हो, यसैको हो। अब यसको चाहिँ यसबाट निस्केका बच्चाहरू चाहिँ यहाँ राखिया छैन, सबै बेचिन्छ।
हजुर हजुर हजुर।
किनभने यो तिनीहरूबाट फेरि लगाइयो भने हाडनाटा हुन्छ, त्यो हाडनाटाबाट बचाउनलाई योबाट जन्मिएका बोका पनि राखिँदैन यहाँ, पाठीहरू पनि प्रायः बेचिन्छ।
ए हजुर। यसबाट जन्मिएका पाठापाठीहरू राख्नु हुँदैन, बेच्नुहुन्छ?
यदि हजुर हजुर हजुर, यदि यसको पाठीहरू राख्यो भने अर्को बोका साट्नुपर्ने हुन्छ, अर्को बोका ल त्योमा चाहिँ अर्को बोका लगाउने।
ए भनेपछि यति केयर गर्नुहुन्छ है।
यही लगाउँदाखेरि त बाउ छोरीको नाटा पर्छ, मान्छेमा जस्तै यो जनावरहरूमा पनि त्यस्तो हुन्छ भन्छन्।
हजुर हजुर। दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। यति बेला थुर्पा अनलाइनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। थुर्पा अनलाइनमा हामी धेरै विषयवस्तु समेट्ने गर्छौँ, तपाईँहरूलाई हामी देखाउने गर्छौँ। कला, गीत, सङ्गीत अनि समाचार, सूचना, मनोरञ्जन, घटना, विषयवस्तु, धेरै विषयहरू हामी समेट्ने गर्छौँ। तपाईँहरूले हेर्दै आइराख्नु भएको छ। यति बेला हामी चाहिँ बिएम बाख्रा फर्ममा आएका छौँ। दर्शकवृन्द, बाख्रा पालनबाट के कति आम्दानी गर्न सकिन्छ हामी यो विषयमा कुराकानी गर्नेछौँ। लामो समय विदेशमा दुःख गरेर दुबई र मलेसियामा धेरै वर्ष दुःख गरेर यति बेला नेपालमा फर्केर बाख्रा पालन गर्नुभएको छ। यदि तपाईँ पनि विदेशमा हुनुहुन्छ भने, नेपालमा आएर केही गर्ने सोचमा हुनुहुन्छ, बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने पनि यो भिडियोले तपाईँलाई धेरै टेवा पुर्याउनेछ। अन्तिमसम्म हेर्नुहोला, हाम्रो पेजलाई फलो गरिदिनु होला, युट्युब च्यानललाई पनि माया गरिदिनु होला भन्दै दर्शकवृन्द अब भने हामी कुराकानीतिर लाग्छौँ। यति बेला हामीसँग बिएम बाख्रा फर्मका सञ्चालक हुनुहुन्छ। सञ्चालकज्यूसँग हामी कुराकानी गर्नेछौँ। पहिलो कुरा त हामी परिचय नै गर्नेछौँ। परिचय गरेपछि पक्कै पनि यति बेला उहाँका आफन्त साथीभाइले पनि हेर्दै हुनुहुन्छ होला देश विदेशबाट, अझै पनि माया पक्कै पनि उहाँलाई बढ्नेछ। अब भने हामी कार्यक्रमतिर लाग्छौँ। नमस्ते हजुरलाई चाहिँ कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद हजुर।
बिएम बाख्रा फर्मको सञ्चालक हजुर हुनुहुन्छ।
हजुर, मेरो रूपबहादुर बुढा।
हजुरको शुभ नाम, तपाईँको ठेगाना?
मेरो जन्म थलो चाहिँ रोल्पा कोर्चबाङ, साबिकको कोर्चबाङ, अहिले चाहिँ रोल्पा नगरपालिका वडा नम्बर 7 मा पर्छ घापा।
हजुर हजुर
अहिले चाहिँ यो घोराई उपमहानगरपालिकाको वडा नम्बर 6 सिस्ने मुहान टोल अघरा गाउँमा छु।
हजुर। ए रोल्पाको कोर्चबाङ छोडेर होइन, कति भयो यो घोराइमा बस्न थालेको तपाईँ?
हजुर, यो खासमा म आफै बसेको त अब खासै भएको छैन। पहिले अब वैदेशिक रोजगारको लागि बाहिर गइयो, त्यति बस्न पाइएन।
हजुर हजुर
अब यहाँ घरहरू बनाएको त 14-15 वर्ष भयो होला।
हजुर।
अब नियमित रूपमा म बस्न थालेको चाहिँ 4-5 वर्ष त्यस्तै भयो।
ए भने सबै परिवार यतै हुनुहुन्छ अहिले?
हजुर, मेरो आफ्नो परिवार चाहिँ यतै छ।
ए तपाईँ त विदेश पनि बस्नुभयो के अरे है?
हजुर हो।
कुन कुन देश बस्नुभयो?
म चाहिँ युएई दुबई 5 वर्ष, त्यसपछि चाहिँ मलेसिया 5 वर्ष।
हजुर, 5-5 वर्ष बसेर टोटल 10 वर्ष विदेशमा बस्नुभयो।
हजुर, 10 वर्षको लोर्के जोबन गयो विदेशमा।
10 वर्षको लोर्की जीवन चाहिँ विदेशमा बिताउनु भयो।
हजुर,
यो तपाईँको मात्रै होइन, धेरै नेपालीहरूको चाहिँ कठा भनौँ, बेठा भनौँ, बाध्यता भनौँ, यस्तै छ होइन।
हजुर हजुर
यति बेला हामीलाई परदेशबाट पनि थुप्रैले हेर्दै हुनुहुन्छ, अझ तपाईँलाई चिन्नेले त हेर्दै हुनुहुन्छ होला यति बेला।
हजुर।
अब चाहिँ नजाने विचार के फर्किनुहुन्छ?
अब नजाने उमेरले चाहिँ अब लगभग यो खाडी मुलुकहरूमा त लैजान्न पनि अब यो उमेर पछाडि त
हजुर हजुर। अब अहिले त कहाँ जानुहुन्छ तपाईँ? त यति रमाउनु भएको छ, घर बनाउनु भएको रहेछ, यो आफ्नै तपाईँकै घर हो होइन?
यतातिर। हजुर हो।
घरसँगै बाख्रा फर्म खोल्नु भएको छ।
हजुर,
बाख्रा पाल्नु भएको छ?
हजुर हो। अब यो
कहिलेकाहीँ यो छोडेर विदेश जाउँ जस्तो लाग्छ कि?
कहिलेकाहीँ त हुन्छ नि, अब सधैँको मान्छेको एउटै मुड हुँदैन, तर अब यस्तो हो, अब जाउँ भनेर हुँदैन नि, केही अब उत्पादनसँग जोडिएपछि अब यही क्षेत्रमा केही गरौँ भनेर लाग्यो।
हजुर हजुर।
सुरुमा यस्तो समस्याहरू आउँछ भन्ने त थाहा थियो, त्यो समस्याहरूदेखि भाग्ने होइन कि अब त्यसको सामना गरेर भए पनि यही पेसामा चाहिँ निरन्तरता दिने चाहिँ आफ्नो इच्छा हो। म त
बिएम बाख्रा फर्म चाहिँ तपाईँले सञ्चालन गरेको कति वर्ष भयो?
मेरो 5 वर्ष, 5 वर्ष अब आधिकारिक रूपमा दर्ता गरेर उ गरेको चाहिँ यो माघमा 4 वर्ष हुन्छ, तर त्योभन्दा अगाडि 1 वर्ष चाहिँ त्यत्तिकै के हुन्छ भनेर ट्रायलको रूपमा।
5 वर्ष पुगिसक्यो। हजुर।
हजुर हो सर, विदेशको कमाइ अब त्यही भनौँ विदेशकै हो।
ए, यो विदेशकै कमाइ हो? खोरहरूमा कति लगानी गर्नुभयो?
योमा त मान्छेले खासमा खोरमा धेरै लगानी गर्नुहुन्न भन्ने चाहिँ हो, तर पनि ख्याल ख्यालै गर्दा गर्दै मेरो त गइहाल्यो। हेर्नुहोस्, त्यो सबै यो यतातिरको यो गोठ छ, यो चाहिँ भण्डारण हो सुक्खा भुसहरू राख्नलाई, अनि यो मेन चाहिँ यो राति बस्नलाई योमा खर्च लाग्यो, योमा 8-10 लाख रुपियाँ खर्च।
कति गयो नि? हजुर हजुर। यो त एकदम गजबको बनाउनु भएको रहेछ है। कति लाग्यो भन्नुभयो?
यो त 8-10 लाखै लाग्यो होला योमा त।
ए, 10 लाख जतिको यो खोर बनाउनु भएको छ।
हजुर
यो भित्र पनि फरक फरक ठाउँमा बाख्राहरू राख्ने बनाउनु भएको रहेछ, परालहरू राख्नु भएको रहेछ, अनि तलपट्टि चाहिँ बाख्राले गरेका दिशाहरू पिसाबहरू पनि तल झर्ने बनाउनु भएको रहेछ नि है।
हो, हजुर हजुर, हो, त्यो चाहिँ त्योमा चाहिँ अलि खर्च भएको छ। सबै लगाउँदाखेरि त 12-15 लाख त काट्यो होला बाख्राहरू लगाएर, सबै बाख्रासहित लगाएर।
ए, बाख्रा सहित है। पहिले सुरु कतिवटा राख्नु भएको थियो यो बाख्रा चाहिँ?
बाख्रा चाहिँ सुरुमा घरमा 2-4 वटा थिए, त्यसपछि मैले 4-5 वटा थपेँ।
हजुर हजुर
बोका ल्याएँ, बोकामा चाहिँ खर्च भयो। बोका त्यही त हो, अब महँगो भनिहाल्छ।
हजुर।
पोहोर साल चाहिँ 75-80 को हाराहारीमा थिएँ। अब मान्छेले सधैँभरि खोरमा हुलेर पनि भएन, कमाउनु पनि पर्यो। त्यसले गर्दाखेरि बेचेर बनाएँ।
ए, बेच्नु भयो है। हजुर।
अब अर्को साल यतिखेरसम्म फेरि त्यही मात्रा त्यही रेसियोमा पुग्छ सर।
ए, फेरि बढ्छन् है।
हजुर।
उत्पादन गर्ने अथवा यो बाख्रा पालनमा चाहिँ कठिनाइ कतिको हुन्छ?
योमा सबभन्दा कठिनाइ भनेको यो ठाउँको छनौट चाहिँ मेन हुँदो रहेछ।
हजुर
अर्को समस्या चाहिँ बिरामी हुँदाखेरि प्राविधिकहरू अब सरकारी पशु शाखाहरूबाट आउने कुरा भएन, खासमा आउनुपर्ने हो त्यहाँबाट, कि त बोकेर लग्नु पर्यो त्यहाँ।
हजुर हजुर। ए,
र प्राविधिकहरू चाहिँ हामीले प्राइभेट ऊहरूलाई राखेका हुन्छौँ, कन्ट्याक्ट गरेका हुन्छौँ, तिनीहरू पनि टाइममा आइदिन्नन् के, सबभन्दा समस्या त्यो।
उहाँहरू आएर ए सरकारले, स्थानीय सरकारले अनुदान दिन्छ भन्ने कुराहरू पनि छ। तपाईँले यो बाख्रा पालनमा कुनै अनुदान ल्याउनु भएको छ?
मैले ल्याएको थिएँ 2 वर्ष भयो के गरेर, यही चाहिँ यो टहरो बनाउनलाई ल्याएको थिएँ, ल्या हो 2,10,000 जति चाहिँ ल्याएको थियो।
हजुर। अनि यत्रो लगानी गर्नु भएको छ, अनि यति मात्रै आउँदो रहेछ अनुदान?
यो चाहिँ अब नगर स्तरीय अनि सङ्घीय प्रदेश स्तरीय अनुदानहरू हुन्छन् के र। अब त्यो प्रदेश स्तरीय सङ्घीय अनुदानहरूमा चाहिँ हाम्रो मापदण्ड पनि पुग्दैन, मापदण्ड पुगे पनि त्यो छनौटमा नपुगे परिदो रहेछ। प्रदेश स्तरीयमा चाहिँ म एकचोटि छनौट चरणमा चाहिँ नाम लिस्टमा आएको थियो, पछि अन्तिम नतिजामा चाहिँ नाम आएन क्या।
हजुर। ए,
अनि यो चाहिँ नगरको यो पशु शाखाले
घोराई नगरपालिका पशु शाखाले चाहिँ?
त्यो मार्फत चाहिँ वितरण हुने ऊ हो।
ए
अर्को यो कृषि विज्ञ केन्द्र कि के भन्ने छ नि माथि, त्योबाट चाहिँ वितरण हुनेमा चाहिँ एकचोटि नाम आयो, लास्टमा चाहिँ आएन क्या, सर्ट लिस्टमा चाहिँ।
हजुर, पर्नुभयो तपाईँ चाहिँ। के हुँदो रहेछ तपाईँ चाहिँ सुरुमा चाहिँ नाम आउने, पछि चाहिँ अनुदान पाउने बेला चाहिँ नाम ननिस्किने, छनौटमा नपर्ने।
अब मैले चाहिँ अब त्यसमा चाहिँ अब अरूलाई के दोष दिने र होइन, मभन्दा राम्रा अरू थिए होला, मैले त्यही बुझेँ।
ए सजिलो हुँदो रहेछ अनुदान सरकारले दिएको यसरी लिएर चाहिँ काम गर्नलाई।
यो कस्तो भनेपछि यो अलिकति झोले भन्छन् के र, आजभोलि झोले कृषकहरू झोलामा डकुमेन्ट बोकेर उ गर्ने कृषकहरूले गर्दाखेरि होला सायद। अब सरकारले पनि त्यत्तिको नगरेपछि मान्छेले अब लाराङ लोराङ गर्छन् होइन, राम्रोसँग गर्दैनन्। झन्झटिलो चाहिँ अति झन्झटिलो।
त्यति सजिलो छैन अनुदान ल्याउनलाई।
यदि यो अनुदान कार्यक्रममा लाग्यो भने एकजनाको काम त बाख्रा हेर्छु भन्ने त हुँदै हुन्न, लागिरहनु पर्यो क्या।
कहिले
अब तपाईँले 2 लाख ल्याउनलाई पनि त्यति धेरै लाग्नु पर्यो।
कति कष्ट हुन्छ कति, म त बेकारमा ल्याएछु भन्ने पनि भयो एकचोटि। अब त्यो भन्दाखेरि अब अलिकति यो प्रोत्साहनको रूपमा दिएको फेरि यो खतम भन्यो भन्ने होला।
राज्यले सरकारले अनुदान दिन्छ, अनुदान पैसा ल्याउँछन्, पचाउँछन् अनि अलिअलि देखाउँछन् भन्नेहरू धेरै आउँछ कि?
त्यो त अब त्यो होला सायद। सबै प्रक्रियाहरू चाहिँ झन्झटिलो बनाउनुको कारण यो बिचमा चाहिँ ठकठाक गर्न नपाउन् कृषकले।
हजुर,
कृषकले चाहिँ पैसा मात्रै खाने, त्यता चाहिँ भौतिक पूर्वाधारको लागि दिया हो कि के को लागि, जे चिजको लागि दिया हो त्योमा चाहिँ खर्च नगरेर त्यो पैसा खाने प्रवृत्तिले नै खासमा
सरकारले अलिकति यो निगरानी बढायो, अलि टाइट गर्यो भन्न खोज्नु भयो तपाईँले?
हो त्यो हिसाबले चाहिँ ठिकै पनि हो जस्तो लाग्छ कहिलेकाहीँ। 50-50% हो नि त अनुदान, फुल 100% अनुदान दिँदैन सरकारले।
हजुर।
50%मा आफ्नो 50%, उसको 50% पनि आफूले लगानी गर्नुपर्ने, अनि पछि त्यो भुक्तानी गर्न जाँदाखेरि यस्तो झन्झट हुन्छ हेर्नुहोस्।
ए सुरुमा चाहिँ आफूले लगानी गर्नु पर्यो, जति पैसा छ लगानी गर्नु पर्यो, त्यसै 50% चाहिँ सरकारले अनुदानमा आउँछ, पछि मात्रै भुक्तानी पाउनुहुन्छ।
आफूले हजुर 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 त्यो त पछि हामीले त अझ एक वर्ष पछाडि पाएको थियौँ, त्यही वर्ष अब के के भयो के के भयो
यति धेरै गाह्रो छ, झन्झटिलो छ है अनुदान लिनुभन्दा।
झन्झटिलो नै भयो। अब नलिनुहोस् भन्दैन होइन, तर झन्झट चाहिँ हुन्छ भन्छु म। म त अब पुग्यो, म अब जति खुले पनि म चाहिँ अनुदानको लागि कहिले पनि म आश गर्दिनँ।
अब ल्याउनुहुन्छ अनुदान पर्यो भने?
अब हुन त अब यसले ल्यायो, अब के अर्कोचोटि त पर्नु नि पर्दैन भन्ने बुझाइ होला, तर अनुदान नल्याउने साथीहरूले त्यही हो, एकचोटि विचार गर्नुहोस्, भोगेपछि अब यस्तो झन्झटिलो हुँदो रहेछ भन्ने हुन्छ।
अब बाख्रा पालन गर्ने थुप्रै कृषकहरूले पनि हेर्दै हुनुहुन्छ हामीलाई है।
हजुर
कतिपय त अनुदान सजिलोसँग पनि ल्याउनु भयो होला, कतिलाई तपाईँ जस्तै गाह्रो पनि भयो होला। विचार त आफ्नो, तर्क त आफ्नै हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यो पनि पहुँचवाला को छ भन्ने कुरा पनि भयो होला।
त्यो पनि होला, अब सायद त्यो पहुँचको आधारमा पनि होला कहीँ कतै।
अलि
तर यो हामीले लिएको अनुदान चाहिँ कस्तो भनेपछि पहुँचको आधारमा चाहिँ अलि सम्भव नहुने खालको रहेछ क्या।
ए नगरपालिकाले आफै चाहिँ अनुगमन गर्छ, आफै हेरेर मूल्याङ्कन गरेर मात्रै।
अनुगमन गरेर यहाँ यो यिनीहरू यो जमिनको लेभल छ नि त, तल ओह्रालो छ, उता अलि बिचमा अग्लो छ, उतातिर ओह्रालो छ, अनि त्यो लेभल लगाएर यो पोलहरू ठड्याउँदाखेरि बिचमा अग्लो भागमा त होजो लाग्ने भयो नि, त्योमा कति सेन्टी कम्ती भयो त्यो भन्दा त्यसको समेत पैसा काटियो।
हजुर हजुर। ए हजुर। ए मापदण्ड पुग्नु पऱ्यो है। हजुर उत्पादन गर्नुभएको खसी कति रुपियाँ किलो दिनुहुन्छ नि?
550 जिउँदो।
सिङ्गो जोखेर 550 को दरले दिनुहुन्छ है।
हजुर।
अनि बाख्राहरू डगरीहरू बेच्नुहुन्छ?
डग्रीहरू पनि बेच्छु, डग्रीहरू चाहिँ 300 रुपियाँ किलो चाहिँ बेचिरहेको छु।
कसैले चाह्यो भने तपाईँसँग सम्पर्क गर्दा हुने भयो, यदि तपाईँसँग छ भने है।
हजुर हो हजुर।
उतापट्टि एउटा मेसिन राख्नु भएको छ नि, घाँस काटिराख्नु भएको छ, घाँस हाल्नु भएको छ।
त्यो घाँस चाहिँ त्यत्तिकै दिँदाखेरि चाहिँ बाख्राहरूले अलिकति खेर फाल्छन्, काटेर दिँदाखेरि राम्रो हुन्छ, तिनीहरूले खान्छन् सबै, तानेर लतारेर भुइँमा चाहिँ खेर फाल्दैनन् भनेर त्यो मेसिन ल्याएको हो।
हजुर। ए घर वरिपरि घाँस लगाउनु भएको छ है, हरियो घाँसहरू।
नेपियरहरू लगाएको हो, त्यो चाहिँ बर्खामा राम्रै हुन्छ, हिउँदमा जाडोमा चाहिँ यो अलि हुँदैन रहेछ जाडोमा।
हजुर हजुर। अनि के के खुवाउनुहुन्छ दानामा बाख्राहरूलाई?
दानाहरू मैले चाहिँ यो जेठ वैशाखको चाहिँ गहुँ र यो उसको भुसहरू राखेको छु, बर्सिम घाँसको सुक्खा भुसहरू, त्यो खुवाउँछु एक छाक बिहान।
हजुर हजुर हजुर।
अनि आजभोलि वन गइन्छ हप्तामा एकचोटि।
ए जङ्गलबाट लिएर।
त्यहाँ स्याउला काट्न दिन्न, भुइँमा जे जे भेटिन्छ त्यही त्यही ल्याएर हरियो एकचोटि खुवाउँछु। त्यसले अलि
अनि यता भैँसी पनि छ, पाडा छ, दुध पनि खुवाउनु भयो हामीलाई, ताजा दुध दुहेर खुवाउनु भयो।
त्यो आफूले पनि खानु पर्यो। अब यतिको खटेपछि केही त चाहियो होइन शरीरलाई, त्यो खानलाई पाल्या हो खासमा।
दुध खानुहुन्छ तपाईँले घरमै कि बिक्री गर्नुहुन्छ?
हजुर बिक्री पनि गर्छौँ सर, बिहानको पनि बिक्री गर्छौँ, डेरीमा यहीँ आउँछ डेरी।
ए
साँझको चाहिँ घरमै घिउ बनाउने खाने।
जीवन त सहजै देखिन्छ हामीले हेर्दाखेरि, दर्शकले हेर्दाखेरि। अब कसैले यो बाख्रा फर्म खोल्नलाई तयारी हुनुहुन्छ अथवा आएर विदेशबाट फर्म खोलेर बस्छु भन्नेहरूलाई के सल्लाह दिनुहुन्छ?
गर्छु भनेर आँट्ने मान्छेलाई चाहिँ अब केही नगरेर तास खेलेर बस्नुभन्दा, क्यारम बोर्ड खेलेर बस्नुभन्दा यो गरेपछि अब यो त उत्पादन हो, केही न केही सकेको आफूले सकेको चिज चाहिँ गर्न सक्यो भने राम्रै हुन्छ यो।
हजुर
अब म त खासमा यहाँ सबैले अरूले पनि सिक्छन् कि भनेर सुरु गरे हो, अलि यङ यङ केटाहरूले विदेशबाट आएर त यस्तो गरिरहेछ भनेपछि हामी पनि भोलि त्यहाँ गएर फर्केर आउनुपर्ने, यही गर्नुपर्ने रहेछ, बरु अहिले सुरु गरौँ भन्ने म्यासेज जाओस् भनेर चाहिँ मैले सुरु गरे हो।
हजुर हजुर।
अब यो बाख्रा पालनबाट सन्तुष्टि चाहिँ तपाईँ हुनुहुन्छ?
तर योबाट अब यतिको भनेपछि सन्तुष्टि त हुनु पर्यो जसरी पनि होइन,
मनज्ञ आम्दानी पनि छ?
मनज्ञ त नभनौँ होइन, तर पनि कस्तो भनेपछि घर खर्च चल्ने, अब छोराछोरी एउटा दुईवटा छोराछोरी चाहिँ पढाउन सकिन्छ यहीँ।
हजुर, केही न केही युवाहरूले गर्नुपर्छ भन्ने सन्देश पनि दिनुभयो।
हजुर
तपाईँलाई त यति बेला रोल्पाबाट जन्म ठाउँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँसँगै काम गर्नेहरू सायद नेपालमै हुनुहुन्छ होला अथवा अहिले विदेशमा हुनुहुन्छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ कि
हजुर। अब पैसा आफूसँग भएको पैसा र आफूसँग भएको श्रमलाई चाहिँ समयमै सदुपयोग गर्नुहोस्। बाख्रै पाल्नुहोस् भन्दैन, केही न केही चाहिँ गर्नुहोस्, उत्पादन गर्नुहोस्। उत्पादन नगर्दासम्म चाहिँ उन्नति प्रगति होला जस्तो लाग्दैन। मेरो आफ्नो व्यक्तिगत सोच विचार हो यो। तपाईँलाई पनि एकदम धन्यवाद, आफ्नो व्यस्त समयका बावजुद पनि आएर यहाँ कुराकानी गरेर एकदम मनको कुरा पोख्न दिनुभयो, मौका दिनुभयो, धन्यवाद छ। थुर्पा अनलाइनलाई चाहिँ एकदम सब्सक्राइब र फलो गरेर हाम्रो
सबैले माया गरिदिनु होला, फलो गरिदिनु होला। यो कुराकानी चाहिँ धेरैभन्दा धेरै।
धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिने चाहिँ सबैले सहयोग गर्नुहोला। म त फलोवर नै छु होला सायद, म पहिल्यै फलो गरे जस्तो लाग्छ।
हजुर हजुर, हुन्छ, मिठो कुराकानी भयो, छुट्छौँ है त।
हस्, ल हस्, धन्यवाद।
हवस्, नमस्ते।
ल।